पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गर्ने राप्रपाको योजनामाथि धक्का लागेको छ। काठमाडौँ जिल्ला प्रशासनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा एक महिनाका लागि निषेधाज्ञा जारी गरेसँगै राप्रपाको योजनामाथि लगाम लागेको हो। पूर्व राजा ज्ञानेन्द्र शाह फागुन 1 गते झापाबाट काठमाडौँ फर्कँदैछन्। पारिवारिक भेटघाटका लागि ज्ञानेन्द्र शाह झापा गएका छन्। राप्रपाले ज्ञानेन्द्रलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गर्ने तयारी गरेको थियो। राप्रपाका शीर्ष नेताहरूले सामाजिक सञ्जालबाट पूर्व राजाको भव्य स्वागत गर्न आह्वान समेत गरेका थिए। तर मुलुकको शान्ति सुरक्षालाई मध्यनजर गर्दै काठमाडौँ जिल्ला प्रशासनले विमानस्थलमा निषेधाज्ञा जारी गरेको हो। आगामी फागुन 21मा प्रतिनिधि सभा निर्वाचन तोकिएको छ। निर्वाचन सुरक्षाका लागि प्रशासन चनाखो भएको देखिन्छ। पूर्व राजाको सवारी हुँदा ठूलो जनमास सडकमा उतारेर हिन्दू राज्य र राजतन्त्रको पक्षमा माहौल सिर्जना गर्ने राप्रपाको तयारी हो। त्यसो त गत वर्षको फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदा राप्रपा लगायत राजावादी शक्तिहरूले भव्य स्वागत गरेका थिए। पछि चैत 15मा राजावादी आन्दोलनले उग्र रूप लिँदा 2 जनाको मृत्यु भएको थियो भने दर्जनौं भौतिक संरचनामाथि क्षति पुगेको थियो। यसपटक पनि राजावादीले आफ्नो पक्षमा माहौल बनाउनका लागि अनेक रणनीति अपनाउँदै आएका छन्। अहिले मुलुकको राजनीतिक स्थिति निकै संवेदनशील मोडमा छ। भदौ 23को जेनजी विद्रोहपछि अहिले देशमा संविधान बाहिरको गैरदलीय सरकार छ। यही तरल अवस्थाको फाइदा उठाउन पूर्व राजा ज्ञानेन्द्र सक्रिय हुन थालेका छन्। भदौ 23मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सत्ताच्युत हुँदा कतिपयले ज्ञानेन्द्र नारायणहिटी फर्कने शङ्का समेत गरेका थिए। तर उक्त आन्दोलनलाई नजिकबाट हेरेका राजा ज्ञानेन्द्रले कुनै पनि प्रतिक्रिया जनाएनन्। पछिल्लो समय राप्रपाले हिन्दू राज्य र राजतन्त्रको माग जोरदार रूपमा उठाउँदै आएको छ। संविधानमा गणतन्त्र र धर्मनिरपेक्ष राज्य घोषणा भइसकेको अवस्थामा मुलुकमा राजसंस्था फर्किनु निकै कठिन छ। तर केही शक्तिहरूले लामो समयदेखि राजसंस्थाको पक्षमा वकालत गर्दै आएका छन्।
मैले भने त हिन्दू राष्ट्र र वैदिक सनातन होइन, केपी शर्मा ओलीलाई राष्ट्र संस्था स्वीकार्न छैन भने हिन्दू अधिराज्य सनातन हिन्दू राज्य स्वीकारेर ल नाति हामीले गल्ती गऱ्यौँ भनेर यहाँ आयो भनेदेखि नि म welcome, स्वागत छ। गल्ती गरेको त सुध्याउन पाइन्छ नि त। र म केपी ओलीलाई भेटेको कुरामा चाहिँ भ्रममा नपर्न सबैलाई भन्छु है फेरि पनि।
उसो त राजा ज्ञानेन्द्रलाई पनि फेरि नारायणहिटी फर्कने चाहना छ। इतिहासको कुनै कुनामा थन्किएर बसेको राज संस्था फर्काउनका लागि ज्ञानेन्द्र सक्रिय भएका हुन्। गत पुस 27मा पृथ्वी जयन्तीको अवसरमा एक शुभकामना सन्देश जारी गर्दै पूर्व राजा ज्ञानेन्द्रले पहिला देश नबनेको चिन्ता थियो, अहिले देशै नरहने हो कि भन्दै थप चिन्ता थपिएको बताएका थिए।
नारायणहिटी राजदरबारबाट हामी बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गरिरहनु परेको सङ्कटले हामीलाई चिन्तित तुल्याएको छ। हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबच्ने हो कि भन्ने निराशा पैदा भएको छ।
जनताले नै नारायणहिटीबाट हटाएका ज्ञानेन्द्र फेरि पनि नारायणहिटी जाने र श्रीपेच लगाउने मिसनमा छन्। ज्ञानेन्द्र मौन बसेर पनि राप्रपा मार्फत राजतन्त्रको अभियान सञ्चालन गरिरहेका छन्। पूर्व राजाको हैसियतले राज्यले दिएको सेवा सुविधा लिएर आनन्दसँग बस्न छाडेर पूर्व राजा ज्ञानेन्द्र नेपालको गणतन्त्र र संविधानमाथि नै धावा बोल्ने काम गरिरहेका छन्, जुन कुरा नेपाली जनतालाई कदापि स्वीकार्य छैन। अहिले मुलुक निर्वाचनमा होमिएको छ। निर्वाचनपछि देशले नयाँ सरकार पाउनेछ र वर्तमान गतिरोध अन्त्य हुनेछ। तर संवेदनशील अवस्थाको फाइदा उठाउँदै राजा ज्ञानेन्द्र र उनका समर्थक बेमौसमी बाजा बजाइरहेका छन्। निर्वाचनको समयमा हजारौं नागरिक सडकमा ल्याउँदा त्यसले मुलुकमा द्वन्द्व र आन्दोलन निम्त्याउन सक्छ। पूर्व राजाले अन्य नेता जस्तै निर्वाचनमा होमिएर सत्तामा जाने बाटो खुल्ला नै छ, तर उनी त्यो जोखिम मोल्न तयार छैनन्। बरु राजसत्ताको नाममा आन्दोलन चर्काएर मुलुकमा अशान्ति फैलाउन उद्धत छन्।